दसैँ पनि आइसक्यो, हजुरहरूले पनि यसरी नै बनाएर खानु होला। सेलरोटी रेडी भइसक्यो।
नमस्ते सबैजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको मगरहरूको महान चाड माघे सङ्क्रान्तिको अवसरमा मैले घरमै होममेड सेलरोटी बनाएको छु। अनि फेरि यो अचार भयो मुला, गाजर, काँक्रो अनि आलुको, यो तरुल, अनि यो चाहिँ मैले सक्खरमा राखेर भुजा राखेर बनाएको यो लड्डु, भुजाको लड्डु, यो सेतो तिलको लड्डु, अनि यो चिकन मासु, अनि यो सकरखण्ड खाँदैछौँ। हाम्रो भिडियोलाई हेरेर अनि लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी खान्छौँ, सुरु गरौँ ल।
ल सुरु गरौँ है। कस्तो भएर रहेछ होममेड रोटी छ, रोटी
सेलरोटी यो
मिठो भएर रहेछ।
मिठो छ,
अचार पनि टेस्टी भएर रहेछ।
मिठो छ है। लप्सी हालेर बनाएको कि यसमा अमिलो।
लप्सी हाल्यो भने अमिलो अमिलो मिठो हुने रहेछ नि अचार।
ल यो बाक्लो मिठो नै हुन्छ है।
मिठो भएर रहेछ। सक्खर भुजाको
लड्डु
ए लड्डु एउटा अघि फुटाउनै नसकेको।
अलिक साह्रो हुन्छ कि यो। यसमा सानो पिस बनाएको भए
खान सजिलो हुन्छ नि। पसलमा किनेको मिठो हुन्न नि, घरमा बनाएको चाहिँ मिठो आयो।
फ्रेस हुन्छ कि। बजारको त हुनु कि।
त्यसको स्वादै घिनलाग्दो हुन्छ क्या, नराम्रो हुन्छ।
अनि त मैले त बडम सडम भनेर राखेको छु नि त।
चटनी ल्याइदिनु न अचार।
थोरै। तिलको सक्खर। यस्तो मिठो क्या।
आफू बनाएको त फ्रेस नै हुन्छ, अनि पछि बरमहरू सोला हालेर बनाइन्छ होइन।
यी तिल मात्रै हालेको बजारको त मिठै हुन्न, उजै नहुने कि के अरे स्वादै किन।
मिठो हुन्छ बजारमा। सक्खर तिल मात्र राखेको हुन्छ नि त।
मिठो मिठो भयो।
मिठो छ नि।
थोरै। तिलको सक्खर। यस्तो मिठो क्या।
आफू बनाएको त फ्रेस नै हुन्छ, अनि पछि बरमहरू सोला हालेर बनाइन्छ होइन।
यी तिल मात्रै हालेको बजारको त मिठै हुन्न, उजै नहुने कि के अरे स्वादै किन।
मिठो हुन्छ बजारमा। सक्खर तिल मात्र राखेको हुन्छ नि त।
मिठो मिठो भयो।
मिठो छ नि।
तरुल खाइछु है। खाने।
अहिले चाहिँ पचाउन सकिरहेको छैन।
मैले यति बाँकी बस्यो, खाँदा खाँदै पेट भर्यो। अघि त सबै पचाउँछु होला जस्तो लाग्यो, खाँदा खाँदै पेट भर्यो।
खाना खाँदै पेट भरिसक्यो, आइटम पनि धेरै भयो है। ल, आजको भिडियो हामी यहाँ एन्ड गर्छौँ। Thank you for watching. Next भिडियोमा भेट्दौँला।
Bye bye.
Bye bye.